हेलो मित्रहरू, नमस्कार, स्वागत छ तपाईहरुलाई पुनः अर्को एउटा नयाँ भिडियोमा। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले एक दिन पहिलो पार्टमा चाहिँ हामी खुर्कोटसम्म बसेको, दोस्रो पार्ट खुर्कोटबाट हलेसीसम्म गएको चाहिँ थियौँ। अहिले हामी हलेसीबाट रिटर्न भएर यो चाहिँ ठ्याक्कै हामी हिलेपानीमा छौँ। यो बाटो चाहिँ काठमाडौँबाट करिब 180 किलोमिटरको दूरीमा चाहिँ छ, यो अवस्थित छ यो ठाउँ। यता चाहिँ दायाँ चाहिँ हिलेपानीबाट हलेसी र बायाँ चाहिँ ओखलढुङ्गा जाने हुन्छ। अबको यात्रा ओखलढुङ्गाको है त साथी हो।
हामी अब यहाँबाट चाहिँ यो हिलेपानीबाट ओखलढुङ्गाको यात्रामा चाहिँ अगाडि बढ्यौँ। हिलेपानीबाट ओखलढुङ्गा करिब करिब 36 किलोमिटरको दूरी छ अरे। यहाँ ओखलढुङ्गाको ठाउँ चाहिँ के कस्तो छ भनेर अवलोकनको लागि हाम्रो टोली चाहिँ यता अगाडि बढ्यो। हामी चाहिँ अहिले ठ्याक्कै 6 जनाको टोली छौँ। 36 किलोमिटर जतिको यात्रा हामी तय गरेर हामी ओखलढुङ्गा आजको बसाइ ओखलढुङ्गामा हुनेछ र दुईजना हाम्रो अरू साथीहरू पनि आउँदैछ, 8 जना चाहिँ हुन्छौँ। हेरौँ ओखलढुङ्गामा के छ कस्तो छ है। मेरो प्यारो ओखलढुङ्गा भन्छन् है, कस्तो छ ओखलढुङ्गामा, रमाइलो छ भन्छ, के छ कस्तो छ त्यहाँको वातावरणहरू, त्यहाँको रहनसहन वस्तुस्थितिहरू के छ सबै हामी सर हामी मोटामोटी रूपमा हेर्ने र हजुरलाई देखाउने चाहिँ कोसिस गर्नेछौँ। गाडी रन्काएर आउँछ हरन नहानेर।
ओके, हामी चाहिँ हिलेपानीबाट करिब 5 किलोमिटर जति अगाडि यो थाक्ले भन्ने ठाउँमा आएका छौँ। यहाँ यसो हामी चिया खाने कार्यक्रम हुने भयो।
चिया खाने भने
उयो गएर खाउँ है, के उ माथि ओखलढुङ्गा।
ल खाउँ खाउँ, ल उता पुग्यो खाउँ न।
ओखलढुङ्गा गएर खाउँ के।
चिया खाएर जाने भए खाएर जाउँ न।
उहाँ गएर।
यो खाजा खुवाउने हो, होटल हो, भान्साघर ल यहाँ छ ल। हो फाइनल्ली थाक्ले। सो गाइज, हामी चाहिँ यतिखेर यहाँबाट चाहिँ थाक्लेबाट चाहिँ खाजा खाएर निस्क्यौँ। यो चाहिँ सबै माथि खिची तेम्पामा जानलाई रेडी भएको गाडीहरू रहेछ त्यहाँ हाइड्रोको लागि। यहाँबाट पोकली झर्ना चाहिँ अफरोड छ अरे, 4 घन्टा जति हिँड्नुपर्छ अरे। अब ओखलढुङ्गा चाहिँ हाम्रो आज बास हुने भयो, अब उता रात पर्ने जस्तो अवस्था भएर। सो गाइज, यतिखेर हामी माने भन्ज्याङ, ओखलढुङ्गाको माने भन्ज्याङमा पुगेका छौँ। माने भन्ज्याङ पनि बजार एकदम दामी रहेछ नि त यहाँ। ओखलढुङ्गा 26 किलोमिटर रहेछ यहाँबाट सदरमुकाम ओखलढुङ्गाको। योबाट माने भन्ज्याङबाट हामी अगाडि निरन्तर बढिरहेछौँ हाम्रो यात्रा। थाक्लेमा हामीले एकछिन चिया खाजा नास्ता गरेको र त्यसपछि हामी ओखलढुङ्गाको गन्तव्यमा चाहिँ अगाडि बढिरहेका छौँ। घाम अस्ताउँदैछ, घाम अस्ताउन अस्ताउनै खोजिरहेको छ। हामी चाहिँ अगाडि बढिरहेका छौँ। सूर्य आफ्नो गन्तव्यमा, हामी आफ्नो गन्तव्यमा अगाडि बढ्दैछौँ। हामी कति सक्दो चाँडो हामी चाहिँ यता ओखलढुङ्गा पुग्ने, ओखलढुङ्गाको लागि हामी अगाडि बढ्दैछौँ। कति टाइम लाग्छ के लाग्छ, 26 किलोमिटर भनेपछि आधी घन्टा जति लाग्छ होला हामीलाई। मुक्तिनाथ विकास ब्याङ्क। सो गाइज, यतिखेर चाहिँ हामी केतुके पुगेका छौँ है। यहाँनिर के को हो, पुरा धुवाँ छ त। यो ठाउँ चाहिँ केतुके रहेछ ओखलढुङ्गाको। यहाँबाट चाहिँ ओखलढुङ्गाको सदरमुकाम 16-17 किलोमिटरको दूरीमा चाहिँ छ है। 16-17 किलोमिटर चाहिँ त्यस्तै छ। वडा नम्बर 4 माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 4 पर्दो रहेछ यो। केटाहरू त सुइँ होइन त। ऊ केतुके बाख्रा फार्म।
ल है त गाइज, हामी माथि गएर एकपल्ट यो जिप लाइन पनि हाम्रो चढ्ने भन्ने कुरो छ है त। हामी चढेर पनि जान्छौँ एकछिन, यहाँ पुगिसकेपछि चढेर जाउँ न भन्ने कुरो भएको छ।
यहाँ चाहिँ यसो अलिकति सानो बजार रहेछ। ल गाई चाहिँ यतिखेर हामी चाहिँ माथि यो जिप लाइनमा चढ्नलाई टोली हिँड्दैछ अगाडि। यहाँ चाहिँ खतरा रहेछ, सस्तो रहेछ है। कति
2000।
काटोकुटो मिलाएर 6 जनाको एकजना फ्री,
तोपकाजीले 700 भन्दा मुनि भएपछि मेरो जिम्मामा भने, तर यहाँ 400 मात्रै भएको छ।
एकजनाको 2000।
300 उल्टो फिर्ता पनि भयो।
300 फिट दिने भयो केटोले। सुवा सुवा भइसक्यो हामी
जाँदाखेरि डबल डबल 2200 तिर्दाखेरि
जिप लाइनमा चढ्ने भनेर।
300को हिसाबले त्यहाँ 1800 उसले फेरि दिने हामीले।
उफ, त्यहाँ माथि चढेको जति त हामीलाई यहीं हैरान भइसक्दो रहेछ।
यो हेर्नु त्यो बल्ने त्यो डोरीमा हालेर त्यो ऊ हुन्छ नि खदाली।
के भनेको
बाटो यस्तो छ बिचोक।
खुर्कोटो मास भ्याउँदा साथी 300 भनेको फेरि
असर हुँदैन।
सो गाइस हामी चाहिँ
पारी पुग्ने बेलामा चाहिँ ब्रेक ठोक्छ, त्यो बेला अलिकति यहाँ चाहिँ घलिन्छ मान्छे, त्यो बेला चाहिँ अलिक
यो जिप लाइनमा आइसकेका छौँ।
अहिले
पावरले समात्नु
जिप लाइनमा हाम्रो दाइ
मोबाइल छ भने त
होइन, मान्छेले हान्छ।
केटाहरू यस्तो छ,
ओखर भन्ने मोबाइल छ पारी खान्छ
तपाईँ हामी त रमाइलो हेर्दै जाने मात्र हो कि केही गर्नु पर्दैन।
जानु पर्ने यहाँ त देखिँदै देखिँदैन।
मोबाइल फुट्छ कि भन्ने टेन्सन छ यार मलाई हातमा।
भीम सर हाम्रो डराइसक्यो केटाहरू, नटबोल्ट सब टाइट है छैन भन्न थालिसक्यो यहाँलाई।
म तयार पार्नु
गाह्रो छ जिन्दगी।
ल है साथी, म पहिला म रेडी हुँदैछु।
ल ल ल
अलक्षिन सुरुमै जाने भयो। यहाँको घिर्नी कस्तो हुन्छ दाजु?
हजुर के भन्नुभयो?
घिर्नी यहाँ घिर्नी हुन्छ होला नि?
ऊ यहाँ छ त,
यहाँ कुल्ली हुन्छ, कुल्ली
कुल्ली भने के? ए ऊ त्यो है,
काम गर्ने कुल्लीको
त्यो यो ल आउनुहोस् त,
ए
भाँचिँदैन नि।
ल ल आउनुहोस्, तपाईँलाई अहिले म भन्छु। दाहिने खुट्टा हाल्नुहोस् त, यहाँ दायाँ खुट्टा
खै ए बलियो खयो मार्दैन तिमीलाई। एउटा यस्तो त लगेर जानु पर्थ्यो यार, हामी डोरी मान्नु।
ए यहाँ भिडियो बनाउनु न,
यहाँ पक्रिनुहोस् तपाईँ, यहाँ पक्रिनुहोस्। त्यही भएर मैले सबैले एकैपल्ट लाउनु खोजिरहेको कि।
ल समातेर दुई हात समातेर जानु न, दुई हात समातेर जानु नि त।
तिमी त हात मारिहाल नि त्यो भर्खर डोरी
अब
यस्तो गरेर जाँदा के हुन्छ?
हुन्छ जान्छ
गाडी परेको
पर्दैन पर्दैन पर्दैन, यहाँ पक्रिनु तपाईँको
तेर्सो परेर ठाडै जान्छ, ठाडै जान्छ, ठाडै जान्छ
खतरा बान्नु है बलियो यो खोल्दा पनि नखोल्नुहोस् न बरु।
ठाडै जान्छ होला।
मान्छे, ठाडै जान्छ कि तेर्सो परेर जान्छ मान्छे?
बस्दा जान्छ अहिले गएपछि त बसेर रहेछ
बसेर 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 हो, यसरी हो कि यसरी गर्नु।
ए बसेरै हो। ए
बोले के छाडा त खासै होइन,
चाहिन्छ कि?
भलाङमा त सबै काट्दै हैरान हुनुभयो।
साउन्ड म्युट गर्ने, अर्को गीत हाल्ने अनि
टुङ्गो बजाउने क्या, टुङ्गो गरेर।
त्यो होइन।
हजुर मोबाइल त चाहियो, मोबाइल त तपाईँलाई नि यार।
तपाईँ मोबाइलबाट के
ओके, फाइनली हामी ओखलढुङ्गा पुग्दा चाहिँ अँध्यारो नै भइसकेको छ। यहाँ अगाडि साथीहरूले होटल चाहिँ भनेका छन्। अब हामी ट्याक्क होटलमा बाइक साइक राखेर होइन खानासाना खाएर अब रेस्ट गरिन्छ यता। अनि भोलि चाहिँ यहाँ छेउछाउहरू कता कता घुम्ने कार्यक्रम गरिन्छ, भोलि बिस्तारो फर्किन्छ।
यार खलासी केटाहरू ओत छ त। ओ तपाईँ, ओ तप्मी सर, ओत हाल्नु पर्दैन, ओत हाल्नु पर्दैन यार। खलासी भएर ओत हाल्नु पर्दैन गाडीमा।
ओखाल्नुमा त्यो ओखर के हो, ओखलै के हो तल
केही रहन्छ है यहाँ त। यहाँ हामी दिउँसो होइन अलि चाँडो आएर ट्याक्टु घुमेर फर्किहाल्नु पर्ने।
ओके, बिहान पख हामी उठेर बिहानै पख चियासँग बिस्कुटहरू पाउरोटीहरू खान्छौँ साथीहरू। अनि एकैछिनपछि हामी फेरि घुम्न जाने गन्तव्यमा तय गर्ने कुरो हुन्छ।
केटाहरू यहाँ ट्याक्कै बाइक साइक स्टार्ट गरेर होइन निस्किने कुरो भयो। हाम्रो चाहिँ बसेको होटल यो हो ओखलढुङ्गा।
यो ओखलढुङ्गा ट्याक्क तपाईँहरू आउन सक्नुहुन्छ, यहाँ बस्न सक्नुहुन्छ है। खतरा छ यहाँ चाहिँ, खानासाना दामी दिँदो रहेछन्, बस्नको लागि पनि व्यवस्था दामी रहेछ है। चिल पारामा बसियो। लु निस्क्यौँ, अब हामी अगाडि बढ्ने हो। माथि ठ्याक्कै माथितिर ओखलको ढुङ्गा छ अरे कता होइन, त्यता जाने कुरो भयो। केटाहरू ट्याक्कै यहाँबाट अलिकति नजिकै पर्छ भन्छन्, कति छ हामी यसो चट्ट गएर ठाउँ चाहिँ देखेर र हेरेर आउँछौँ। त्यस्तो हामीले एक्सपेक्ट गरे जस्तो त्यस्तो धेरै रमाइलो चाहिँ रहेनछ यो ठाउँमा। सदरमुकाम भए तापनि बाटो अफरोड होइन, त्यस्तै छ, बाटो कच्ची छ, बाइक चलाएर आउँ त। ल नेपाल टेलिकम, यो चाहिँ दूरसञ्चार कार्यालय यहाँको यहाँ रहेछ, जो नेपाल टेलिकम ओखलढुङ्गा। माथिबाट नुहाइदिएला नि फेरि काकाले। यहाँ चाहिँ एउटा रेडियो पनि छ क्यार, रेडियो ओखलढुङ्गा 105.6 मेगाहर्ज रहेछ यहाँनिर। वाउ, कस्तो दामी सूर्योदय भएको। हामी अगाडि बढ्दैछौँ। अनि माथि पो भन्थ्यो केटाहरू त तल पो झऱ्यो त। दाइ यहाँ ओखलको ढुङ्गा छ, ढुङ्गाको ओखल छ भन्छन्, कता रहेछ? हजुर ल दाइ, हाम्रो स्थानीय दाइसँग सोधेको, यहाँबाट अलि तल पर्छ अरे, यहाँ रहेछ।
सिद्धिचरण नगरपालिका।
यो चाहिँ नगरपालिका रहेछ। दुःखको कुरो नगरपालिकाभित्र पार्किङ नभएर नगरपालिकाको दमकलहरू बाहिर राखेको रहेछ। यो चाहिँ सम्भवतः यहाँ हाट बजार हुनुपर्छ। अनि मोटरसाइकल पार्किङ स्थल रहेछ, यहाँ पार्किङ रहेछ। यहाँबाट हामी ओह्रालो झर्दैछौँ। बाटोमा चाहिँ अलिकति नगरपालिकाकै अगाडि यस्तो छ दुर्गन्ध भनेपछि यो अलिकति व्यवस्थापन भएन कि जस्तो लाग्यो। सरसफाइमा अलिकति ध्यान दिनुपर्ने हो है। चिसो ठाउँमा रोगहरू त्यति चाँडो लाग्दैन भने तापनि अलिकति सम्भवतः सफा नै भएदेखि हुन्थ्यो होला। रमाइलो डाँडा, रमा बजार, गणेश मन्दिर हुँदै अब यहाँ त बाटो त कता कता
त्यतै हो क्या, उता अगाडि अगाडि।
अनि सिधै भन्छ त हो यहाँ मुनि यार, ऊ यहाँ मुनि छ क्या हो बाटो, एरो त यता देखाउँछ त। यहाँ पनि ल राम्रो बजार छ ल। घरहरू चाहिँ यो कस्तो कस्तो भन्ने न्यु रोडभित्रभित्र हिँडेको फिल हुँदो रहेछ यहाँ गल्लीहरू। दाइ यहाँ ओखल भन्ने कता रहेछ? यता हो। ल हामी त घुम्दै घुम्दै आयौँ, भरे फर्किँदै हराउला जस्तो छ यहाँ। फाइनली हामी चाहिँ खै केही छैन त, ढिकी खै कुट्ने कुरो खै माथि। वाउ मेरो प्यारो ओखलढुङ्गा। फाइनली हामी पोइन्टमा आइसकेका छौँ ल। हामी यहाँ बाइक यस्तो ट्याक्क राखौँ होइन। कता आउँछ फोटो? यता हाल्नु यता। ल उहाँहरू चाहिँ को हो यहाँ ओखल कुट्दै हुनुहुन्छ है? के लेखाएको छ भनेपछि लक्ष्मी नरसिंह मल्लका पालामा उनको सेनापति काजी भीमसेन मल्लको
काठमाडौँबाट तत्कालीन राजा लक्ष्मीनारायण
काठमाडौँ होइन कमान्डोमा।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
सेनापति काजी भीम मल्लको
यहाँ मुनि पनि कस्तो दामी बस्तीहरू रहेछ होइन। यहाँ चाहिँ कुमारी यसो चाहिँ एकदम है, यो खतरा रहेछ ठाउँ है। सो हामी यतातिर पनि यसो हल्का सट्टै घुमौँ।
यो चाहिँ सिद्धिचरण श्रेष्ठको सम्झनामा बनाइएको चाहिँ यो पार्क रहेछ।
लुगाले सबै
भोलिबाट चाहिँ लिएर आएको कि
नसिकेको छ।
यहाँबाट हामी चाहिँ अलिकति माथि जाँदैछौँ। यो भर्याङ चढेर माथि चाहिँ अर्को एउटा रमाइलो ठाउँ छ अरे, त्यो ठाउँमा झोलामा छ। खुड्किला चढ्दा स्वाँ स्वाँ हुँदै अगाडि बढ्दैछौँ। यो अर्को ठाउँ चाहिँ घुमेर हामी चाहिँ निस्किन्छौँ अब। उयो के हो यो यार? उयो घर।
सो यहाँनिर सम्भवतः पुरानो रेडियो हो यो सायद होइन, टावरहरू छ यहाँ, घरहरू पनि छ है।
ए खतरो रेडियो रहेछ, तोडफोड हान्दै पुरानै हो यो।
सिसाहरू पुरै फुटाएको अवस्थामा छ। यो पुरानो चाहिँ रेडियो हुनुपर्छ र यहाँ छेउमा चाहिँ एउटा स्तूपा छ। हामी चाहिँ यो स्तूपाको मोटामोटी हामी यसो हेरेर हामी निस्किने भन्ने कुरो छ। हामीलाई भोक पनि लागिसकेको छ, टाइम पनि अलि बढी बढी भएको भएर हामीले अन्त फेरि जानुपर्ने भएको भएर हामी मोटामोटी हेरेर निस्किन्छौँ। यो
गुरुङ
साथी हामी चाहिँ आज खसी र मासु र भात खान लागेको छौँ।
हाम्रो काले सर।
हेर्नु बाबु, त्यो बहिनीले क्यामेरा पाएको खतम गरिसक्यो।
ओइ यता आऊ, यता आइरहेको फोटो तपाईँको पछाडि पऱ्यो फेरि। तपाईँ पछाडि त क्यामेरा।
आप गर्दा तपाईँ अनि घिउ त घिउ पायो भने त फेरि।
थोडा खाइनौ त साथी, घिउलाई त केही भनेनौ घिउ भन्ने बेला।
घिउको ज्वरो हुँदैन नि त,
घिउ सकिसक्यो, खाना थप्नु
ए नानी खाना ल्याऊ त, खाना
घिउको ज्वरो हुँदैन।
आँपकै चरा हो क्या, नआइकन हुँदैन।
ल्याऊ भन।
यो पिरो हुन्छ, चक्लेट हो कि पिरो एउटा एउटा बनाएर
हल्स हो क्या साथी, हल्स हो, ह्याप्पिडेन्ट हो। यो खानु हुँदैन यो तिमीले।
किन मुख त पाएन, मुख त भोलि गर्दा
अरे के चाहिँ पायो भन न, सकिन्छ नि यार। टोपी अर्कोले गर्नु खोजेको थिएँ। सके ब्याग यार साथीले 1 केजी थपिदियो नि त आज।
अन्त नाच न एकलट ल, तपाईँ नाच त,
ब्याग बोकेर हो क्या माथि?
नाच न ल, नाच न ल,
भूमिका भूमिका
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
नाच न भने।
मान्छे चिन्दैन त साथीले, एकैछिनमा बिर्सिँदो रहेछ।